म चाहिँ गौतम बुद्ध भएको अब सब त्यागेर उसलाई। ओ तिन बहिनी तिनजना हामी मासु ल्याउँ पोलेर मस्त खाँदै बसौँ, केही छैन। पाहुना खानु आएको, पाहुनालाई घुमाएर हिँडाएर कहाँ लिएर चटपटे खुवाएर। हेलो हाई साथीहरू, नमस्ते, सेवा स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। यता आइज, हामी चाहिँ कहाँ जान लागेको छौँ भने एकदम घुम्न जान लागेको छौँ। भन्नु त अहिले नै नभनिहाल्नु सबै यो सुन्तला नबोक्ने। अब हामी हिँड्छौँ है यहाँबाट, बिहान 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 लाग्दैछौँ यहाँबाट। बिहानको हाम्रो त 10 बजी है त गाइस। ल बाई। यस्तो छ हालत, गाउँमा बस्नु नपाउने रहेछ। हेलो साथीहरू, मेरो त अनुहार यस्तो देखिरहेको छ, बिमारी भएर उठेर म यस्तो जङ्गलमा आएको छु। कहाँ भने म पाहुना खानु आएको छु। पाहुना चाहिँ मेरो आफन्त पर्छ, आफन्त उनीहरूको, उनीहरू मस्तले तल बसिरहेको छ। मेरो यति धेरै बाटोमा जाम, यति धेरै आन्दोलन, त्यो एमएलए हो कि माओवादी हो कि के हो कि थाहा पनि छैन मलाई। तर यति धेरै आन्दोलन, म त झन्डै मरेँ। टोइलेट आएर त्यही माथि लङ टोइलेट आएको गाडीमा, भगवान् सञ्चरै खसेको जस्तो भयो मलाई त कसम। म त धेरै बेर रोक्नु नरोकेको नभेटेको भए त म त सुरालमै छोड्थेँ साँच्चै। डाइरा भएको बल्ल बल्ल एउटा रेस्टुरेन्ट न क्युआर चल्छ त्यहाँ, आमामा कोक खाँदै बसिरहेको छ साथीहरू। म चाहिँ केराको फेदमा सल्लाह गर्दा केराको बोटको फेदमा। अनि अब भरे के के गर्छौँ देखाउँदै जान्छौँ है।
भ्लग यस्तो दामी छ त्यहाँ।
भ्लग बनाउनु जाउँ सोल्टिन माथि माथि।
हो भनेको भ्यू कस्तो राम्रो छ त्यहाँ। भ्लग बनाउने यस्तै छ पुरा।
लु के भ्लग त हेर्नु न, यहाँ वरिपरि पनि कति आनन्द उता लाखा। यो बाँसको फेदमा म ट्री हाउस बनाउँछु।
यहाँ भने कति भरे बुढी गरेको यता नि खिचौँ खिचौँ।
ऊ बाँसको फेदमा ट्री हाउस बनाउँछु, यहाँ कुखुरा पाल्छु। केरा पाकिसके साथीहरू, म पाकेको छैन। यहाँ कस्तो आनन्द ठाउँ छ, तपाईँ के थाहा। कहिले काहीँ कोही लभ परेर डेटिङ जानु पऱ्यो भने बाँसको फेदमा, तर बाँसको फेदमा त के डेटिङ पनि हुन्छ होला।
भित्र छिर्नु।
सोल्टिनाले छाडा बोल्नु हुँदैछ। हामी चाहिँ एकदम रमाइलो भइरहेछ है महल यहाँ। मैले भनेको मान्नु सोल्टिना, मासु ल्याऊ सोल्टिना।
अहिले त्यो
ओ तिन बहिनी तिनजना हामी मासु ल्याउँ पोलेर मस्त खाँदै बसौँ, केही छैन, हिँडेर काम छैन के।
पहिला जाने उहाँ माथि जाने डाँडामा अलि पच्छ अनि बल्ल पछि बेलुकातिर खाने।
साथीहरू म चाहिँ जाने भनेर रेडी भएँ। रेडी त के हुने यस्तो, यहाँ भित्र अरे कोही उड्दैन निस्किँदैन, पुरा ऊ बिहामै जान आँटेको लागेको जस्तो गर्नु भएको छ। तर फुकाल्दै रहेछ यहाँ। लु गएको है म चाहिँ लागे। यत्रो चप्पल लाएर आएको साथीहरू, यो बाटोमा त नि यो चप्पल त नमस्ते। यस्तो हालत भएर त्यही माथि आन्दोलन, त्यही माथि औषधि गाह्रो भएर म त झन्डै मरेँ म चाहिँ। उफ, कति आनन्द ठाउँमा छ, शान्त भएर। ल म हिँड्दै गरेको है, आउने भए आउनु, नआउने भए नआउने। यसो मास्क छ भने ल्याइदिनु। लु कति आहा, हेर्नु साग साग सबै यो हाम्रो बहिनीले रोप्नु भएको रे। मलाई पनि यस्तै एकान्तमा घर बनाउनु मन पर्यो, जग्गा छैन हौ। यसो कोही जग्गा भएको मान्छे आऊ दिउँ दिउँ मलाई पनि लिस्टमा जग्गा, घर बनाएर मजाले। मलाई त तर भक्तपुर एरियै मनपर्छ हौ, पहिला पनि भक्तपुरै बसेको भएर हो कि तिनीहरू आउँदैन नि त, यिनीहरू नआउनेहरू हो कि क्या हौ। जो मलाई जाउँ कि जाउँ भन्दा मानिन, उठ्ने म चाहिँ यस्तो म पक्री पक्री आउँदैछु। लास्टमा मै हो के मलाई मेकअप गर्नु पनि पर्दैन। आइया मरेँ नि।
केही गर्नु पनि पर्दैन, हिँड्न मात्रै गाह्रो हुन्छ। यी रोड पनि कति खाली छ, शान्त। धन्न म त यहाँ माथि आइपुगेँ। अनि तिनीहरू के गर्छ, मासु पोलेर खाउँ भनेको मैले, हिँडेर घटेपछि मात्रै खान्छ अरे, नत्र नखाउँ रे। धेर मोट्यो साथीहरू, धेर मोट्यो। के गर्नुपर्ने हो, कसरी घट्नुपर्ने हो? मासु मात्रै रुच्छ, झन् जाडो महिनामा त झन् रुचेको रुचेकै। म चाहिँ यहाँ बस्छु, तिनीहरू आउला नै। सर्लक्कै मरे नि हौ। आन्दोलन भइरहेछ तर पुरा हेर्दा पिपलको बोट हेर्नु साथी शीतल हुन्छ। हेर्नु साथीहरू, यो पुस माघकोमा जाडोमा यस्तो हुन्छ। कुकुर्नीले नि म यति हिँड्यो, 3.5 घन्टा 4 घन्टा हिँड्यो, यो ठाउँमा आइपुग्यो। यहाँ हेर्नुहोस् है पिपलको बोट, जन्म जन्म जिउ र बिचरा पिपल पनि हिर्काइछ। कसले हो यहाँ बसिरहेछौँ, सोल्टिनीहरूसँग घुम्न कहाँ सक्दैन।
डरलाग्दो आएको है।
आइफोन हो नि त,
चोटि भनिरहँदो रहेछ।
अनि यस्तो आउँछ डरलाग्दो आइफोनमा चाहिँ, राम्रोमा भए आउँथेन। सोल्टी सोल्टिनी हेर्छु उपर बसिरहेको छ। लु म चाहिँ गौतम बुद्ध भएको, अब सब त्यागेर उलाएर हिँड्ने रुखको फेदमा। जहिले रुख रुख मनपर्छ मलाई, त्यही भएर रुखमा ल्याइदिनु भएको। सोल्टा सोल्टिनी
आउनु चटपटे खानु।
खै अरू सोल्टिना सोल्टीहरू अरू खै?
खानु।
सन्तान बल्ल आइपुग्यो सबैजना। अहिले चाहिँ फुल सोल्टिना पनि यतिखेर चाहिँ बसेर खाँदैछौँ बाँदर जस्तो। अनि खाँदैछौँ नि त बाँदर जस्तो हेर्नु त मजाले।
कस्तो भिडियो
सिन कस्तो दामी छ है। एउटा बाँदर के भएर माथि गयो।
पछाडिको क्यामेरा पुग्छ।
अन्तिम घाम अब जाडो भयो। म पाहुना खानु आएको, पाहुनालाई घुमाएर हिँडाएर कहाँ लिएर चटपटे खुवाएर अब गएर के गर्ने हो पाहुना? तिन पानी खाने हो पाहुना।
ज्याउ लगाइसक्यो त्यसलाई।
लु साथीहरू, भ्लग त इन्टै गरेको थिइनँ, पाहुना पनि खाइसक्यो। अब हामी लाग्दैछौँ घरतिर, घरमा गएर इन्ड गर्छु है। अब यस्तो रङरङ्गै घाम छ। मेरा बतुल भन्दैछ। हेलो साथीहरू, म त यस्तो अल्छिनी भएको छु हेर्नु। हिजो भिडियो बेलुका इन्ड गर्छु भनेको पनि गरिनँ, इन्ड त गर्नु पर्यो, त्यही भएर हो। अहिले चाहिँ अब उठेँ, बिहान उठेर नुहाइधुवाइ गरेर पुरा अल्छी भएको छु। के भएको हो यस्तो, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो भन्नु है। पुरा अल्छी लाग्छ, खानु मात्रै मन लाग्छ, सुत्नु मात्रै मन लाग्छ, जाडो मात्रै हुन्छ। के भएको हो? त्यो नबजा त भिडियो बनाउँदा कपिराइट लाग्छ। गङ्गा कस्तो खालको मान्छे रहेछस्। ल है त साथीहरू, हेरिदिनु, अर्को अर्को भ्लगमा म राम्रोसँग बनाउने छु। यो भिडियो यस्तै भयो।